अबको पालो कृषि खबर। समयमै पानी नपरेपछि सुनसरीको धरानमा रोपाईँ प्रभावित भएको छ। पर्याप्त वर्षा नभएर रोपाईँ हुन नसकेपछि रोप्नका लागि राखेको धानको बिउ समेत सुक्न थालेको छ। असाढको अन्तिमसम्म धान रोपिसक्ने समय भए पनि वर्षा नभएकाले सुरुवात नै गर्न नपाइएपछि मुख्य खाद्यान्न बाली धान उत्पादनमा कमी आउने भन्दै किसान चिन्तित बनेका छन्।
धेरै नै गाह्रो छ तपाईँको। यो अब कुलोहरू आएको छैन, पानी खोलाले बगेको छैन होइन, त्यसले गर्दा चाहिँ तपाईँको पानी कुलोमा नआएकोले धेरै समस्या चाहिँ परिरहेको छ तपाईँको। यतिखेर तपाईँको झन्डै झन्डै लगभग लगभग सकिसकिन्थ्यो अर्को साल, अब यो असारको लास्ट लास्ट नै हुँदै गइसक्यो, नत्र यतिखेर चाहिँ हामी अन्त्य गरिसक्यौँ तपाईँको।
धरान 6 पानबारीमा धरान उपमहानगरपालिकाले कृषि पकेट क्षेत्रको रूपमा लिएको छ। यहाँ उत्पादन भएको बाली तथा सागसब्जी धरान तथा धरान आसपाससम्म जाने गरेको छ। समयमै धान रोप्न नपाएको मात्र होइन, कृषकका लागि सरकारले आवश्यक मल बिउ समयमै उपलब्ध गराउँदा समस्या हुने गरेको किसानहरूको गुनासो छ।
गाह्रो भयो, पानी छैन, आकाशको भरमा खोला सुकिरहेछ। अनि अब यो समय यसो छन्, पूर्वपट्टिमा अलिक पानी आएनन्, पश्चिममा अब बगेर गए, पानी बिजोग छन्। खेती सबै बाली नाली लास्ट लास्ट महिना भइसक्यो। अब तीन भागमा एक भाग रोपेको पनि छैन, दुई भाग त खाली छ। समय अब अलिक मौसम अलिक खराब छ, पानी आउनु छोडेको छ, त्यस्तै हो, समस्या परेको छ।
वर्षा नहुँदा कृषकले रोपाइँ त गर्न पाएका छैनन् नै, खेतबारीमा लगाएको खुर्सानी, गोलभेडा, प्याज, फर्सी, काँक्रो, सिमी, बोडी लगायतका बाली समेत घामबाट जोगाउन